हेलो सबैजना नमस्ते, मेरो नाम सिर्जना खड्का। आज चाहिँ हाम्रो चटपटेको रेसिपी छ काँक्रा अनि प्याज, धनियाँ, खुर्सानी, आलु, चना अनि यो चाउचाउ अनि यो दालमोटो कि मोमो चाउचाउ। यो चाहिँ बिरेनुन अनि यो
लस्सी बनाएर खान लाग्छौँ। यो चाहिँ दही हो, अनि यो चाहिँ केरा, अनि यो चाहिँ पदिना, अनि यो चाहिँ हाम्रो ब्लेन्डरको भाँडा। यसमा चाहिँ हामी हालेर ब्लेन्ड गर्छौँ, त्यस पछाडि हामी खान्छौँ। हेर्नु है त,
ल प्याज सबै खनाउने धेरै हुन्छ कि
प्याज हुन्न होला,
काँक्रा, खुर्सानी त धेरै नहालौँ है, त्यति मात्रै।
खुर्सानी सबै नहालौँ, पिरो हुन्छ।
धनियाँ लास्ट हाल्ने कि अहिले हाल्ने?
धनियाँ नि हाल्दै हाल्दा हुन्छ।
धनियाँ
अनि नुन बरु
हुन्छ होला, यति धेरै चर्को हुन्छ यो, फेरि थपाउला नि। के भएको हौ यो डल्लो पऱ्यो क्या?
डल्लो पऱ्यो।
हुन्छ हुन्छ,
भयो भयो भयो। अब कागती पनि दाना उतो थालमा झिकेर राख्दै
कागती सबै हाल्ने, दाना पनि पस्यो यार,
दाना चाहिँ निकाल्नु है,
भित्र पेटभित्रै बुट्टा भइदियो।
उम्रिराखेको हुन्छ फेरि। यो अलि सानो खालको कागतीको रसै हुँदैन हौ।
ओके, सानै थियो त्यता त, ऊ त्यहाँ अगाडिको त्यो सबै हालिदिएर
पुग्छ होला, अहिले पुगेन भने थपौँ। अब बाँकी राख। अब त्यो घोल त उयो तेल पनि राख्ने
तेल अहिले नै हाल्ने, पछि हामी चाहिँ अब तेल हालिरहेको छौँ। तेल कति हाल्ने मलाई थाहा हुँदैन। भयो
अलिक। भयो भयो भयो, झन्डै धेर भयो।
झन्डै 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 धेरै भइहाल्यो। बेसार हाल्नु नहाल्ने?
बेसार होइन, उ त छ त कलर।
ए
गिलो चटपटे खान लाग्यो आज हामीले।
अब के हाल्ने?
मजाले घोल न, मजाले। यो हो त्यसरी।
धेरै हुन्छ क्या यो भुजी,
हाम्रो भाँडा सानो भयो जस्तो छ है,
भाँडा चाहिँ सानो भएको कि यसमा खानाउने र
त्यसैमा पो घोलौँ क्या हो।
यसमै?
त्यसको अलिकति भुजा उबारौँ होइन, होइन यो भुजा अलिक ओसिएको छैन यहाँ भन्ने खोल्। ओरेन्ज कलरको सस है। ए त्यो मुनिको छोडिदेऊ।
छोडिदिउँ। कस्तो पो हुन्छ है अझ चटपटे।
त्यो सोरेर हाल्नुपर्छ क्या हो नि, कम पकाएँ क्या हो मैले।
हल्का झन्डै झन्डै कम।
ल ठिक छ। हातले मुसेको चटपटे छुट्टै मिठो हुन्छ नि त, नगिनाउनु है साथीहरू।
हातमा मुसेको मिठो हुन्छ थाहा छैन।
ए ल ल ल ल आमै
ल ल मिठो भयो, कस्तो भएको छ हाम्रो
मिठो है। गिलो चटपटे।
ओसिकन कस्तो हुन्छ होला। टेस्टी।
ठिक्क नि, खुर्सानी ठिक्क भयो, सबै कुरो ठिक्क छ।
सबै ठिक्क भयो। भुजा उसिएर हेर्नु न।
ठिक छ। गिलो पनि एक खालको, यो अर्कै खालको मिठो हुन्छ। मिठो छ है।
आइहाल्नु है, को आउनुहुन्छ।
हाम्रो लस्सी उस्तै येलो देखाएको छ, तर त्यस्तो छैन, मिठो छ
घरमा बनाए पनि मिठो भइहाल्दो रहेछ त नि।
एकदम एकदम। हामीले चाहिँ लस्सीमा आइस चाहिँ नहालेको है, त्यत्रो ज्यादा गर्मी पनि छैन, ठिक्क छ नि त यहाँ चाहिँ। अनि नेचुरल
यसमा चाहिँ के के पुगेको छैन, सब ठिक छ।
ठिक छ एकदम, आफूले बनाएको राम्रो छ, त्यस्तो केमिकलयुक्त केही पनि छैन है। आज हामीले अजिना पनि हाले छैन है, तर कस्तो मेरो अजिना नहालेर नि मिठो छ है। अजिना नहालेको चटपटे हो है साथीहरू।
त्यहाँनिर हाल्छ। तर मिठो छ।
अजिना नहाले पनि एकदम स्विट।
भरे बेलुका भात धुन्छ होला।
थोरै थोरै खाने। खाऊ है, थप्नुपर्छ है। ल हाम्रो खाइ त बबाल छ नि फेरि।
टेस्टी। रातो कलर पनि हुन्छ है।
यो चाहिँ ओरेन्जको हो, रातो पनि हुन्छ। बिस्तारै खाऊ है, म चाहिँ सकेँ। हाम्रो लस्सीमा चाहिँ आइसको मात्रै कमी हो, तर ठिक छ।
तर मिठो छ।
बसी खाने।
झन्डै झन्डै भिडियो धेरै ठुलो भयो क्या। म त खुर्सानी खान आयो, पिरो रहेछ,
हो
झन्डै झन्डै पिरो भएको, तर ठिक छ।
सरी। चटपटे खाएको कस्तो लाग्यो हजुरहरूलाई? Like, comment, subscribe and share गरिदिनु है त।
comment subscribe गरिदिनु होला।
ल Bye bye.
Bye bye. के कस्तो भिडियो हेर्नु होला।